नमस्ते।
नमस्ते।
हामीले चाहिँ भर्खरै खोटाङमा दिक्तेल, रूपाकोट, मज्जगढी नगरपालिकामा 3वटा कार्यशालाहरू सम्पन्न गऱ्यौँ। यो हाम्रो दोस्रो चरणको कार्यशाला थियो।
या
योभन्दा अगाडि मङ्सिरमा पनि हामीले 3टा कार्यशाला गरेका थियौँ हाम्रो स्वास्थ्य कर्मीहरूको लागि।
या
र आज चाहिँ हामीले यही हाम्रो कार्यशालाकै अनुभवहरू सेयर गर्नको लागि एउटा इन्फर्मल सेयरिङ भनौँ यसलाई।
हुनसक्छ होइन। या हाम्रो कामको सेयरिङ हो, maybe you like it you don't like it. हामीले स्टार्ट गरौँ, ट्राभलबाटै स्टार्ट गरौँ जस्तो लाग्यो होइन। कस्तो भयो ट्राभलिङ एक्सपिरियन्स भनेर।
ट्राभल त हरिबल, ट्राभल चाहिँ सुरु नगर्नु भएको भए हुन्थ्यो। मेरो मनमा त बरु अरू नै आइरहेको थाहा छ, खोटाङ जिल्ला दिक्तेल बजार।
अँ अँ अँ
यो यति धेरै यो गीत हामीले हरेक उसमा गरिरहेको थियौँ नि त होइन।
अँ वर्कसपमा।
हाम्रो त्यो वर्कसपहरूमा पनि त्यो गीतमा नाचिरहेको थियौँ, इभन आउने बेलामा पनि गाडीमा त्यो गीत गाइरहेको थियौँ।
या
मेरो माइन्डमा चाहिँ अस्ति आएको हामी होइन, अहिलेसम्म पनि त्यो गीत चाहिँ माइन्डबाट गएको छैन कि, जतिखेर पनि त्यो आइरहेको छ। एनिवेज, तपाईँले ट्राभलको कुरा जोडिहाल्नुभयो, भन्नुहोस् न तपाईँको कस्तो रह्यो?
या ट्राभलिङ एक्सपिरियन्स भन्दा अब पहिला दिक्तेलको ट्रेनिङको कुरा गरिरहँदाखेरि चाहिँ फर्स्ट प्रिभियस वर्कसपमा हामी जब मङ्सिरमा गयौँ, अब त्यतिखेर जाँदाखेरि चाहिँ होइन त्यो न्यू कुराहरू बाटोमा हेर्दै जाँदा पनि ल कहाँ आयो जस्तो होइन, कहिलेकाहीँ चाहिँ त्यो नदीको बाटो जाँदै गर्दाखेरि चाहिँ ल अफ्रिकातिर आएको हो कि जस्तो महसुस भइरहेको थियो। I think it's a long travel भन्छु म चाहिँ होइन, लामो travel. You have to like हुन्छ नि स्टार्ट फ्रम हुन्छ around 5 AM in the morning होइन, Before 5।
Before 5.
पहिला त हामी त बिफोर 5मै गएको थियौँ क्यारे होइन।
ओहो, this time also before 4:30.
I think this time around पनि हामीले त्यतिखेरै ट्राई गऱ्यौँ क्यारे। अनि त्यसपछि त्यहाँ पुग्छ एराउन्ड 6मा पुग्छ क्या। It's a long tiring travel. वर्षमा एकपटक दुईपटक जाँदाखेरि चाहिँ लङ ट्राभल गरियो भन्दा जस्तो पनि हुने त्यो हो। तर ट्राभलिङको कुरा गर्दा मेरो एक्सपिरियन्स चाहिँ it's good but also feels like अलिकति छोटो भइदियो भने हुन्थ्यो भन्ने जस्तो चाहिँ भइरहेको थियो मलाई चाहिँ। तपाईँलाई चाहिँ कस्तो भएको थियो?
मेरो त त्यो म त ट्राभल गर्ने भन्ने बित्तिकै निदाउने बानी छ होइन, थाहा छ सबैलाई। तर यसपालि चाहिँ के भयो भने फर्किँदाखेरि झन् हामी बाटो बिग्रिएर अर्को बाटोबाट आउनु पर्यो। एक्स्ट्रा अराउन्ड 4 आवर्स चाहिँ हामीलाई एक्स्ट्रा लाग्यो होला। तर पनि त्यतिखेर चाहिँ निदाइन। र यसपालि मैले बाहिरको भ्युजहरू पनि हेर्दै ए यस्तो पो रहेछ है। पहिला चाहिँ कस्तो हुन्थ्यो नि, सिधै काठमाडौँबाट खोटाङ पुगे जस्तो हुन्थ्यो कि बाटोमा के कस्तो घर छ कस्तो बाटो छ भन्नेको अलमोस्ट थाहा नै हुँदैन थियो।
Yeah, yeah.
मलाई धुलीखेलसम्म चाहिँ याद छ होइन, धुलीखेल पछिको थाहै हुँदैन थियो। यसपालि फर्किँदाखेरि चाहिँ मैले त्यो बाटोको सबै कुराहरूलाई अनुभव गर्न मौका पाएँ।
Yeah.
एकदमै लामो थियो तर पनि कता कता यसपालि रमाइलो पनि रमाइलो भएको।
ट्राभलिङकै कुरा जोड्दाखेरि चाहिँ the scenes are extraordinary होइन त?
स्पेसली त खोटाङको त मैले त लास्ट टाइम खोटाङकै देखाएर हिँड्छ सर, मैले त स्टार्टिङ पोइन्ट पनि निदाउँदै रहेछु।
या
यसपालि त खोटाङबाट जब हामी हिँड्यौँ दिक्तेलबाट होइन, त्यो फर्स्ट हाफ एन आवर अथवा 1 आवर जस्तो त यति राम्रो त्यो साइडको घरहरू, nature, flowers, everything होइन, greenery, एभ्रिथिङ वाज मेस्मराइजिङ, एकदमै राम्रो
Yeah, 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 the hills होइन, एकदमै राम्रो हुन्छ। अझ हामी पहिलोपटक जाँदाखेरि चाहिँ the sunset was happening होइन त, अनि हामीले त्यो पिक्चर्सहरू लिन नपाए पनि सो it was fantastic होइन।
है।
हामी पछि चाहिँ गयौँ फेरि हेर्न भन्दै, तर अब क्लाउडको कारण हेर्न सकिएन, त्यो मुडेको एरियातिर होइन त। So good. अब तपाईँ चाहिँ यदि भिलेजतिर जानुभएको छैन, it's been long time भने चाहिँ I think Khotang is a good experience, very good experience. When you travel, you see things, hills, greenery, होइन, अब त्यो पुराना पुराना घरहरू है, that is a fun experience जस्तो लाग्छ।
हाम्रो लागि त्यही भएर एक पन्थ दुई काज भने जस्तो कामको लागि गए पनि हामीले पर्सनली पनि एकदम इन्जोय गर्ने खालको नै भयो है travel.
या I think अब त्यसमा चाहिँ हामीले अलिकति जोड्दाखेरि हामी माथि पनि गयो नि त अहिले त होइन, we went to the top होइन, later on होइन।
Later on, let's keep it this for later है।
Yeah, maybe we will talk about this later on होइन।
Let's begin with the workshop है, कस्तो वर्कसपको यहीबाट जाउँ।
वर्कसपको कुरा गर्दाखेरि चाहिँ पहिला the first workshop we did, हामीले जब त्यो मङ्सिरमा वर्कसपहरू गऱ्यौँ, अनि पहिलो वर्कसप चाहिँ हाम्रो चाहिँ अब हेल्थ वर्कर्सहरूसँग थियो नि त होइन। That was a good experience, new experience working with the doctors and nurses. Although एक दुईजना त हामी ट्रेन गरिरहेकै थियो, but again with the like the same number of people होइन, the doctors and nurses and workers, yeah, volunteers, and we really like that.
Group of volunteers also.
होइन, हामीले दिने डेलिभर गर्ने लगभग एउटै कन्टेन्ट हो, we learn from them जस्तो लाग्छ क्या मलाई। जस्तो कि अब त्यहाँ उनीहरूले चाहिँ कस्तो कस्तो केसेसहरू आउँछ त, उनीहरूले डेमो गर्दै गर्दाखेरि पनि like they were sharing some men and women coming together, but like हुन्छ नि म्यानले वुमेनलाई कुटिरहेको हुन्छ, तर म्यान र वुमेन सँगै छ क्या, अनि तिनीहरूले कसरी कुरा गर्ने भन्ने कुराहरू पनि सेयर गरिरहेको जस्तो लाग्छ। अनि so that was a learning experience. मलाई चाहिँ के लाग्यो भने चाहिँ त्यो डक्टर्सहरू आउँदै गर्दाखेरि चाहिँ उहाँहरूको learning point was they were thinking कि अलिकति क्लिनिकल हुन्छ कि भन्ने खालको पनि सोच्या हो कि जस्तो चाहिँ मलाई लागेको थियो। त्यो मेरो फिलिङ हो, maybe it's not on their side. अनि त्यसपछि फिमेल्सहरूको त वाज अ फ्यान्टास्टिक, मलाई त एकदम मन परेको थियो। वान अफ the trainings जुन चाहिँ हामीले त्यो एफसिएचबी महिलाहरूसँग, अनि एउटा ट्रेनिङमा त I still remember कि त्यो महिलाहरू यति हाँसेको थियो बस, अनि राति पनि हाँसे, रातभरि हाँसे भनिरहेको थियो भोलिपल्ट। So that was a good experience. अनि also one of the things that the महिलाहरूको ग्रुपमा काम गर्दै गर्दाखेरि चाहिँ पिपल हिल विथ कनेक्सन्स भन्ने चाहिँ was one of the reminders. त्यो पनि एउटा खालको चाहिँ रिमाइन्डिङ चाहिँ पोइन्ट थियो क्या। I knew it, but like that was a reminder that people heal with connection, people heal in communities. अब तपाईँलाई चाहिँ के रिमेम्बर छ पहिलाको ट्रेनिङको चाहिँ? Do you remember anything?
पहिलाको त सबभन्दा नि म त अहिले पछिल्लोमा पो छु त, अहिले पछिको सेयर गर्छु म चाहिँ।
ए हो, ओके ओके।
यसपालिको हाम्रो फर्स्ट जुन वर्कसप थियो हाम्रो स्कुलको प्रिन्सिपलहरूसँग थियो नि त, अनि सबै सरहरू मात्रै मेल मात्रै हुनुहुन्थ्यो होइन। अनि सुरुमा त ल यसपालि त अलिक मोनोटोनस हुन्छ कि भन्ने मेरो मनमा डाउट थियो, तर सरहरूले यस्तो मजाले यति एक्टिभली, एक त उहाँहरू प्रोफेसन वाइज नै उहाँहरू स्कुलमा डुलिराख्ने होइन, अनि हरेक कुराहरू म्यानेज गर्नु पनि, एक ठाउँमा बसेर त उहाँहरू त खासै बस्ने बानी छैन नि त।
या
अनि त्यो लङ आवर्स, त्यही भने त्यही त स्कुल प्रिन्सिपल्सहरू त अब झन् अब धेरै डुल्नुहुन्छ, अझै स्कुलमै धेरै कम बस्नुहुन्छ होला सायद, त्यति लङ आवर्स अराउन्ड 6 आवर्स अझै प्लस होला होइन।
त्यो पनि प्रिन्सिपल्स होइन? या
त्यत्रो टाइमसम्म पनि मजाले बस्नु भएको छ, सुन्नु भएको छ, हाई पनि गर्नुभएको छैन होइन।
या
अनि मजाले पार्टिसिपेट गर्नुभएको छ, सेयरिङ गर्नुभएको छ, एउटा इन्भाइरोमेन्ट, एउटा गीत गाउने ओर्ने एकदम पोजिटिभ एम्बियन्स क्रिएट गरिराख्नु भएको थियो कि त्यहाँनिर। हाम्रो लागि पनि त, इभन हामीलाई पनि त नत्र मोनोटोनस हुनसक्छ कहिलेकाहीँ, त्यस्तो हुन्छ हामीलाई पनि, तर एकदमै राम्रो एउटा चाहिँ फिलिङ्स उहाँहरूले गराउनु भयो, त्यो एकदमै राम्रो लाग्यो।
नाच्ने पनि होइन? या
लर्निङको लागि पनि एकदम ओपन हुनुहुन्थ्यो अनि सेयरिङहरू पनि मजाले गरिराख्नु भएको थियो।
या
मलाई सबैभन्दा मन छोएको के कुरा थियो थाहा छ, त्यो फिमेलहरू होइन आफ्नो सानो सानो बच्चाहरू लिएर पनि त्यत्रो टाइमको लागि पनि कमिटमेन्ट लिएर आउनु भएको थियो कि बस्नको लागि।
या
It was not easy for them as well होइन।
या
अब तर पनि उहाँहरू चाहिँ बच्चा लिएरै बसिराख्नु भएको छ, बच्चा बोकेरै बसिराख्नु भएको छ, पक्कै पनि केही सिक्छु भनेर त आउनुभयो होला नि होइन। कस्तो हामी त्यति टाढाबाट, फेरि नजिक पनि होइन नि त, कति टाढादेखिबाट बच्चा लिएर त्यति लङ आवर्सको लागि जुन इन्ट्रेस्ट लिएर आउनुभयो, जुन सिक्ने उद्देश्य लिएर आउनुभयो, त्यसले चाहिँ एकदमै मन छोयो मलाई यसपालि।
या
त्यति मात्र हो र अझै डिस्टेन्स टाढा भएको हुनाले नाइट स्टे नै यतै होटलमा बस्ने भनेर आउनुभयो। अनि भोलिपल्ट पनि होल डे प्रोग्राममा बस्नुभयो, जब कि दुई तिनजनाको त गाडी छुट्यो भन्दै हुनुहुन्थ्यो कि, गाडी छुट्यो भन्दा भन्दै पनि उहाँहरूले प्रोग्राम नछुटाइकन बस्नुभयो। उहाँहरूको त्यो सिरियसनेस, त्यो कमिटमेन्ट, विलिङनेस टु लर्न होइन, एकदमै मलाई चाहिँ एकदम टच भयो यसपालि।
मैले चाहिँ अब अहिलेको वर्कसपको बारेमा कुरा गर्दाखेरि I think most impactful workshop भनेको चाहिँ अरूको कम होइन कि, बट I think like टिचर्सको workshop चाहिँ एकदम इम्प्याक्टफुल भयो जस्तो लाग्छ। And they were really happy. अनि we also know कि कुन चाहिँ वर्कसप राम्रो गयो त भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त। With the satisfaction we looking at them and then their feedback and everything. Second workshop was like अलिकति I felt like नम्बर्सहरू कम थियो, because होइन धेरै टाढा टाढाबाट आउनुपर्ने नि त, अलिकति कम केही भयो कि जस्तो चाहिँ लाग्यो। बट अगेन होइन, या
थर्डले बिर्साइहाल्यो नि सबै थोक। थर्ड वर्कसपमा फेरि मजाको थियो नि त हाम्रो पार्टिसिपेसन, एकदम राम्रो थियो।
या तर सेकेन्ड पनि अब was good workshop. अनि थर्डमा चाहिँ वाज होइन एकदमै राम्रो लाग्यो, किनभने was lot of participants and that gave, त्यसले पनि त एकदम धेरै इनर्जी दियो।
अनि they all were on time, अनि हामीले साँझ सुरु गर्न पनि पायौँ, अनि एकदम राम्रो भयो कि।
त्यसले चाहिँ अलिकति हामीलाई इनर्जी पनि बुस्टअप गर्यो नि त। They share things, अब कोही कोही कोहीले त गीतहरूमा पनि सेयर गर्नुभयो how they felt about the workshop भन्ने खालको।
त्यहीँ चाहिँ होइन, त्यस पछाडिको भेटमा मलाई एकजना सरले भन्नुभएको एकदम मन छोएको कुरा भनेको चाहिँ, जस्तो कि हामीले त्यहाँ वर्कसपमै भनेको थियौँ नि त, डक्टरहरूलाई पनि ट्रिटमेन्ट चाहिन्छ भनेर। ओहो, मैले त त्यो कुरा कस्तो यादै गरेको रहेनछु, हो नि है, डक्टरलाई पनि त उपचार चाहिन्छ। त्यसै गरी अब स्वास्थ्य कर्मीहरू तिनीहरू आफैलाई पनि सहयोग चाहिन्छ, उनीहरूलाई पनि सुनिदिनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने कुरा, त्यो कुरा मलाई एकदमै मन छोयो। त्यो कुरा चाहिँ म पनि एकदम याद गर्छु भनेर उहाँले भन्नुभएको थियो।
Yeah.
त्यो राम्रो लाग्यो। अनि यसपालि हामीले अलिकति टाइम लिमिटेसनले गर्दाखेरि पनि इन्डिभिजुअल फिडब्याक मजाले लिन चाहिँ पाएनौँ बोलेर, अनि हामीले त्यो रिटर्नमा आएकोहरू पनि हेर्न टाइम भएको छैन।
Yeah. Yeah.
तर जे होस् राम्रो उहाँको जेस्चर नै एकदम पोजिटिभ थियो, अनि इन्फर्मली जुन सेयर गर्नुभएको थियो इफेक्टिभ छ। अब अरूलाई पनि एउटा कुरा सेयर गर्न लाग्यो, हाम्रो त्यो सहभागी होइन, सहभागी नहुनु भएको हाम्रो नगरपालिकाको सरहरूले पनि एकदम इन्ट्रेस्ट दिनुभएको थियो कि।
Yes.
अनि मसँग पछि कुरा पनि भएको थियो, के हो त कन्टेन्ट, तपाईँले के गरिराख्नु भएको छ भन्दाखेरि मैले यस्तो यस्तो कन्टेन्ट हो भन्दाखेरि, ए हामीलाई पनि चाहिने कुरा रहेछ, हामीलाई त तपाईँहरूले दिनु भएन नि, हामीलाई पनि दिनु पर्थ्यो भन्ने लाइनमा त्यो पनि कुरा गर्नुभएको थियो कि।
या, हो, डेफिनेटली। I think यो चाहिँ अब लोकल गभर्मेन्टले पनि लिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब it's for everybody जस्तो लाग्छ। टिचरकै वर्कसपबाट पनि एकदम राम्रो फिडब्याक आएको थियो, we have that in record जस्तो लाग्छ। अनि अब महिलाहरूको त अब लाइक राम्रै आइहाल्ने भयो होइन, अलवेज त्यो राम्रै फिडब्याक आउँछ। हामीलाई आफैले हेरेर रहन्छ भन्ने जस्तो कुराहरू, त्यो जहिले आइराख्ने कुरा भनेको चाहिँ अब हामीले आफैले आफूले केयर गरेर रहन्छ भन्ने खालको कुराहरू, अब हामी चाहिँ कसरी हिल गर्ने, अरूलाई कसरी सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ। सो I think त्यो लास्टमा चाहिँ जब सो वान अफ the त्यो भलन्टियर्सले चाहिँ होइन, हाम्रो एफसिएचबी भलन्टियर्सले चाहिँ त्यो कुराहरू गरिरहनु भएको थियो नि, and yeah, that was good I think. So अरू त धेरै राम्रै लाग्यो जस्तो लाग्यो। अनि अब हाम्रा लर्निङ्सहरू के भयो, तपाईँको लर्निङ्स चाहिँ के भयो?
टाढाको पार्टिसिपेन्ट्सहरू हुँदाखेरि जहिले पनि हामीलाई लागि एउटा च्यालेन्जिङ नै हुन्छ होइन। तर यसमा चाहिँ हाम्रो जुन कोअर्डिनेसनको रोल पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। तर यसपालि मलाई राम्रो लागेको कुरा भनेको चाहिँ कोअर्डिनेसन पनि हो है। हाम्रो नगरपालिकाले राम्रो कोअर्डिनेसन गर्नुभयो, जसले गर्दाखेरि धेरै जसो वर्कसपमा पार्टिसिपेन्ट्सको नम्बर एकदमै राम्रो थियो होइन। नभएदेखि त्यो पाटो चुक्ने बित्तिकै हाम्रो पार्टिसिपेसन कम हुन्थ्यो र उहाँहरू पनि जुन राम्रै फिडब्याक लिएर होला सायद उहाँहरू अलरेडी नै पोजिटिभ नै लिएर आउनुभएको थियो जस्तो मलाई लाग्छ। त्यही भएर हामीले जहिले पनि कोअर्डिनेसनकै पाटोलाई नै बढी फोकस गरेर उहाँहरूलाई राम्रोसँग यो कुरा बुझायौँ भनेदेखि उहाँहरूले राम्रो कोअर्डिनेसन गरिदिनु भयो भने बल्ल ओभरअल त्यो वर्कसपको सक्सेस पनि त्यसमा डिपेन्ड गर्छ जस्तो लाग्छ। अनि अर्को अब ट्राभलको कुरामा चाहिँ हाम्रो अब पर्सनली अलिकति ट्राभललाई नेक्स्ट टाइम हामीले अझै बेटर कसरी प्लान गर्ने र कम्फर्टेबल बनाउने भन्नेतिर सोच्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो अहिले मैले ठ्याक्क माइन्डमा आएको चाहिँ।
कुनै पनि वर्कसप अथवा कुनै पनि कार्यक्रम प्लान गर्छौँ, there are like various factors which determine त्यो चाहिँ कतिखेरबाट सुरु हुने, कतिखेर बन्द हुने होइन, कतिखेर हामीले 10 to 5 भनेर भनिरहेका हुन्छौँ, मान्छे आइदिन्छ 12 बजे होइन, 1 बजे आइदिन्छ, अनि they have to go 3 बजे, किन भन्दा बस चाहिँ लिभिङ ल्याङ्ग्वेजको प्रब्लम, हामीलाई त ल्याङ्ग्वेजको प्रब्लम भएन होला होइन नेपालीमा हामीले बोल्दाखेरि, तर अब sometimes people speak different languages होइन, अनि उनीहरूलाई चाहिँ अब कतिको बुझ्यो त, कतिको तिनीहरूले क्याप्चर गर्न सक्यो त।
ट्रान्सपोर्टेसनको प्रब्लम छ। यो फिडब्याकमा आएको थियो सर है, तपाईँले याद गर्नुभयो, तपाईँले कस्तो मजाले नेपालीमा बुझाइदिनु भयो भनेर। कहिलेकाहीँ नेपाली भन्दा भन्दै पनि अब हामी धेरै इङ्ग्लिस वर्डहरू मिक्स गरेर हुन्छौँ होइन।
हो हो।
अनि कहिलेकाहीँ त एउटा प्याराग्राफ एउटा लाइनै इङ्ग्लिस बोल्दाखेरि त उनीहरूले के किन भने मैले बुझिनँ, के किन छुट्यो कि भन्ने पनि पार्टिसिपेन्ट्सलाई पर्ने रहेछ होइन। अब हामी त्यो पार्टमा अलिकति अवेर भएर हामीले मजाले नेपालीमा गर्ने हुँदाखेरि त्यो चाहिँ फिडब्याकमा पनि आएको।
नेपालीमा कहिलेकाहीँ उनीहरूको चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेज हुन्छ, मदर टङ हुन्छ कि, त्यो पनि कहिलेकाहीँ च्यालेन्ज हुनसक्छ। I think if people are doing workshops in remote areas, अब त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यही टाइमिङको कुरादेखि कोअर्डिनेसनको कुरादेखि होइन, अब people come up with child होइन, अब त्यो चाइल्डले चाहिँ कहिलेकाहीँ डिस्टर्ब गरिरहेको हुन्छ। हाम्रोमा त एकपटक त हामीले एकजना त अब बच्चाले डिस्टर्ब गर्छ भने ठिकै छ, जसो दिन नआउनु न भन्ने पनि भन्ने होइन त, हामीले रिक्वेस्ट गरेर त्यो गरियो। सो कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन्छ, बच्चाहरू लिएर आइरहेको भने अरूलाई डिस्टर्ब भइरहेको हुन्छ।
उहाँ आफूलाई पनि गाह्रो भइरहेको हुन्छ।
Yeah, on the second day I think अर्को एकजना बच्चा आइरहेको थियो, बोल्ने बच्चाहरू, त्यसले पनि अलिकति माहौललाई अलिकति डिस्टर्ब गरिदिन सक्छ। च्यालेन्ज त धेरै हुनसक्छ, तर हामीलाई चाहिँ यो वर्कसपको कुरा गर्दै गर्दाखेरि त्यति धेरै च्यालेन्जेसहरू आएन। अब लर्निङ त हामीले अब सिकिरहेको हो, हामीले कसरी काम गर्दाखेरि चाहिँ दिगो हुन्छ त भन्ने कुरा चाहिँ I think सबैले सोच्नुपर्छ जस्तो लाग्छ। नभए चाहिँ कहिलेकाहीँ हामीले ट्रेनिङ गर्छौँ, they go away like after 3 months they forget.
हो, त्यसको लागि हामीले फलोअप सेसनहरू कसरी गर्ने त भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, वान टाइम दिने भन्दाखेरि पनि।
त्यो मेकानिजममा कसरी फिट हुन्छ भन्ने पनि कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो। अब यसमा चाहिँ हाम्रो अलिकति पर्सनल टाइमको पनि कुरा गरौँ होइन। यो त हाम्रो वर्कसप रिलेटेड भयो होइन। त्योभन्दा बाहेक हामीले जुन अघि इको वाकको पनि पछि भन्छौँ भनेको थियो होइन, हामी यसपालि इको वाक पनि गयौँ, हामीले पर्सनल टाइम पनि स्पेन्ड गऱ्यौँ, हामीले वर्कसपभन्दा बाँकीको टाइमलाई पनि हामीले फ्रुटफुल नै बनायौँ नि त, आफूलाई पनि रिसोर्सिङ गरेर होइन।
यस यस यस
अनि त्यही भएर चाहिँ त्यो सेयर गरौँ न त, कस्तो लाग्यो तपाईँलाई इको वाक?
त्यहाँ जाँदै गर्दा त वाज फन एक्सपिरियन्स। हामीलाई त वाक गर्नु पनि लाइक हुन्छ नि, kind of we wanted to hike or something होइन। अब एउटा बडीलाई पनि मेन्टली पनि you need challenge sometime होइन, तपाईँलाई च्यालेन्ज चाहिन्छ। अब त्यो पानीमा चाहिँ अब मैले यसरी हेरेँ भने चाहिँ वाज it necessary भनेर हेर्दाखेरि चाहिँ I think it was not necessary है। अब हामी अब इन्भाइरोमेन्ट डेको दिन वाक गरेको चाहिँ हो होइन, that was good, पछि गएर राम्रै भयो। अब त्यस्तो बाटो, त्यो हिलो बाटो होइन, त्यहाँ जाँदै गर्दा माथिबाट कोही मान्छे चाहिँ एक्सिडेन्ट भएर केही भएको भए या वाज हाई रिस्क, अनि आउँदा पनि त्यही बाटो आइयो फेरि होइन, लडियो के के गरियो, but fun experience until something happens it's fun.
रिस्क हाई थियो नि।
होइन। अब भयो भने भइहाल्यो होइन, भइसकेपछि थाहा हुन्छ कि ओ this happen भन्ने कुरो होइन, नहुँदै चाहिँ थाहा हुँदैन। So for me was a fun experience. माथि गइयो, अब जुकाहरू होइन, जुकाहरू लाग्यो, मलाई त खासै लागेन, सायद तपाईँलाई पनि लागेन क्यारे होइन। सो मान्छेहरूलाई लाग्यो, टन्नै जुकाहरू लाग्यो, वाज फन एक्सपिरियन्स। माथि गइयो, रमाइलो गरियो, मकै खाइयो होइन। त्यहाँ मान्छेले पनि अझै गाईहरू चलाउँदो रहेछ माथि त्यहाँ त्यो रूपाकोटमा भन्ने पनि थाहा भयो। What you feel about it?
मलाई गइन्छ भन्ने लागेको थिएन, पानी परिरहेको थियो, मौसम त्यस्तो थियो होइन, अब गइँदैन होला। मैले त सुरुमा झर्ने बित्तिकै ल एउटा फोटो खिचिहालौँ, अब गइन्छ कि गइँदैन भनेर भनेको आफैले। तर चाहिँ जे होस् गइयो होइन, जाँदाखेरि पनि डर लागिरहेको थियो मलाई, खासै हिँड्न पनि अलिक गाह्रो गाह्रो लाग्ने भएको भएर जान सकिन्छ त भन्ने भइरहेको थियो। बिचबाट गिभअप पनि गरेको, जान सकिँदैन भनेर। तर एउटा जे भए पनि अब हामी नगरपालिकामा गएर काम गरिसकेपछि त्यहीँको स्टाफहरू सरहरूसँग सबैजनासँग एउटा पर्सनल टाइम हो नि त त्यो एक किसिमले, त्यो भएर एउटा पर्सनल टाइम स्पेन्ड गर्ने बाटो हो। अनि वाक गर्नु भनेको राम्रो पनि कुरा हो, फेरि इन्भाइरोमेन्ट डेको पनि ओकेजन थियो, त्यही भएर गइयो। जाँदाखेरि डर पनि लाग्यो, गाह्रो पनि भयो, बिचबिचमा गिभअप पनि गरेको हो। तर अहिले सम्झिँदाखेरि त्यो ओभरअल एक्सपिरियन्स अब गएर आइसकेपछि चाहिँ तपाईँले भने जस्तो केही हो जे पनि हुनसक्थ्यो, हामीलाई गाह्रो भयो, लडेको मतलब दुई ठाउँमा म चिप्लेर लडेको होइन, लडेको हो, लट्ठी टेक्दै टेक्दै आइयो होइन।
म पनि लडेँ नि हजुर।
त्यतिखेर गाह्रो भए तापनि अहिले सम्झिँदाखेरि चाहिँ त्यो मोमेन्ट चाहिँ एकदम रमाइलो एउटा राम्रो फिल भएको छ, किनभने त्यस्तो नराम्रो केही पनि भएन, त्यो पनि राम्रै भयो। अरू टाइममा नि यताउता साथीहरूसँग अलिअलि घुम्न गइयो, त्यो हिसाबले चाहिँ अब यस काम मात्र गरेको भन्दाखेरि पनि सँगसँगै फन पनि थियो र राम्रै अनुभव रह्यो।
माथि गएर चौरहरू त्यो it was good looking good होइन त, त्यहाँ हेर्दाखेरि राम्रै थियो। तर अब हुस्सु लागेको हुनाले त्यति साह्रो देखिएन, मान्छे लड्ने क्यार्ने। मलाई त त्यो बाइकमा गएको पहिल्यै चिसो पानी परेर पुरै चिसो हानिरहेको थियो।
ए अँ
अनि त्यहाँबाट माथि जाँदा पनि माथि जाँदा चिसो थियो, बरु तल ओर्लिँदाखेरि चाहिँ होइन अलिक गर्मी भयो बडीमा। अनि वाज ओके जस्तो लाग्यो मलाई।
हामी धेरैजना थियौँ ग्रुपमा, जाँदाखेरि त हामी तिन चारजना मात्रै थियौँ, हामी पछाडि सबैभन्दा पछाडि थियौँ। तर फर्किने बेलामा चाहिँ ठुलो ग्रुपसँग मिसिँदै आइयो, गीत गाउँदै यताउता रमाइलो गर्दै गफ गर्दै आउँदाखेरि यो जति सोचेर डराएको थियो नि त्यस्तो चाहिँ भएन। त्यही भएर ए मैले पनि हिँडेँ भन्ने एउटा सेटिस्फ्याक्सनको त्यसरी पनि मलाई राम्रो फिल भएको होला सायद।
या I think तपाईँले त धेरै धेरै मैले त एक्सपेक्ट गरेको थिइनँ तपाईँले त हिँड्नुहुन्छ भनेर।
त्यही भने मैले सकेँ नि त, सक्दो रहेछु भन्ने पनि एउटा अनुभव भएको मलाई।
या अब दिक्तेलमा चाहिँ के नेक्स्ट भन्ने लाग्छ? Are looking forward to going there धेरै भयो अब त्यहाँ भन्ने लाग्छ, के लागिरहेको छ?
होइन होइन होइन, यस्तो छ के मेन कुरा मलाई कस्तो लाग्छ भने कुनै पनि हामीले गरेको काम कतिको त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिएको छ, कति एप्रिसिएट गरेको छ भन्ने कुरा पनि त्यति इम्पोर्टेन्ट हुन्छ होइन।
What do think?
मैले चाहिँ जेनरली यो सिटिजहरूमा अर्बन एरियामा भन्दा पनि रुरल एरियामा निड पनि बढी देख्छु र त्यहाँको मानिसहरूले भनौँ त्यसलाई चाहिँ बढी एप्रिसिएट गरेको, एक्नोलेज गरेको भन्ने पनि मलाई पर्सनल त्यो फिल हुन्छ। त्यही कारणले गर्दाखेरि म त खोटाङमा फेरि पनि जानको लागि रेडी छु होइन। रमाइलो नै भयो, उहाँहरूले पनि केही बुझेको मतलब मन पराएको जस्तो पाएँ।
मलाई पनि खोटाङमा चाहिँ अब विथ लोकल गभर्मेन्टदेखि होइन, the mayor and everybody were like friendly जस्तो लाग्यो होइन। Yeah, they were appreciative of the work that we do. अनि तिनीहरूको कमिटमेन्ट पनि, they are putting their commitment. अनि अब हामीले चाहिँ अब फर्दर यो मेन्टल हेल्थलाई कसरी प्रोग्रामको रूपमा डेभलप गर्ने भनेर सोचिरहेका छौँ। अनि they are on the same side होइन त। अनि त्यो हुनाले चाहिँ I think, yeah, we are looking forward to working with them. कसरी काम गर्ने, कसरी चाहिँ लोकल लेभलमा चाहिँ कसरी चाहिँ त्यो दिगो हुन्छ होइन, सस्टेनेबिलिटी कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ या हामी त्यसमा फोकस गरिरहेका छौँ।
हामी छलफल गर्न सक्छौँ अझै।
Will talk, I think हामीले अब म्युनिसिपालिटीसँग कुरा गर्दै जाँदा पनि त्यसमा चाहिँ कुरा गरेर उहाँहरूको फिडब्याक पनि लिएर and then I think we'll go for it जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो कुरा चाहिँ अहिलेलाई। अब अरू केही छ त?
केही छैन, ओभरअलमा खोटाङको एक्सपिरियन्स एकदम राम्रो, रमाइलो, फलदायी होइन, फ्रुटफुल पनि भयो नि, सबै हिसाबले राम्रो रह्यो।
या फ्रुटफुल पनि भयो, अब प्रोडक्टिभ होस् उहाँहरूले पनि अब।
रिजल्ट पनि राम्रै आओस् भन्ने चाहिँ हामीलाई अझै पनि, किनभने यो नै this is not the end होइन। अब हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू गरेर दिएर आएका छौँ, त्यसलाई उहाँहरूले कसरी कम्युनिटीमा लैजानुहुन्छ, आफ्नो लाइफमा कसरी युटिलाइज गर्नुहुन्छ, त्यो कुराले चाहिँ यसको प्रोडक्टिभिटी त्यहाँबाट देखिन्छ।
यस, कम्युनिटीमा स्कुलमा यो कसरी जान्छ and how things go forward, what are the needs, further needs चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले त्यो हेरेर and then yeah, we will go for that. हस्, यही नै हो। हस्, धन्यवाद। Thank you so much. Keep watching us. Bye.